ग्रहणकै लागि एपी वान टेलिभिजनका निर्देशक सक्षम थापा, त्यस्तै एपी वान टेलिभिजनका अपरेसन डिरेक्टर, नेपाल आइडलका प्रोजेक्ट हेड तथा निर्देशक सुरेश पौडेल, त्यस्तै ब्रान्ड वर्ल्ड प्रालीका प्रमुख कार्यकारी अधिकृत मोहन गजुरेलजी लगायत एपी वान टेलिभिजनका सबै विभागका विभागीय प्रमुख र सहकर्मी मित्रहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्दछु। र अब म यस पश्चात नेपाल आइडलका मुख्य निर्णायक शम्भुजित बास्कोटाज्यूलाई आमन्त्रण गर्दछु। नेपाल आइडलका मुख्य निर्णायक शम्भुजित बास्कोटालाई म स्वागत तथा आतिथ्य र उहाँलाई बुकेद्वारा स्वागत गरिदिनका लागि म कार्यकारी उपाध्यक्ष राजेन्द्र त्यसै गरी खादा लगाएर स्वागत गर्न निर्देशक सक्षम थापा र समाचारी पत्र हस्तान्तरण गरिदिनका लागि म डिरेक्टर सुरेश पौडेलज्यूलाई आग्रह गर्दछु।
के भयो त? उतै लानु हो।
त्यसै गरी म अर्का निर्णायक सुबानी मोक्तानलाई पनि हार्दिक स्वागत गर्दछु। सुबानी मोक्तान पारिवारिक रूपमा नै साङ्गीतिक परिवार, यसमा पनि कुनै एउटा नसामा भनौँ अथवा जिन्दगीमा क्लासिकलदेखि लिएर मोडर्नसम्म यसको सम्मिश्रण पनि हो। उहाँलाई पनि म स्वागत गर्नका लागि। त्यसै गरी अर्का निर्णायक सुगम पोखरेलज्यूलाई पनि म स्वागत गर्दछु। युवाहरूका ढुकढुकी, नेपाली गीत सङ्गीतमा वान एमडीका रूपमा वान म्यान ब्यान्ड, एउटा व्यक्ति आफ्नो एउटा ब्यान्ड पनि सञ्चालन गर्नुहुन्छ भनेर सुपरिचित पात्र। त्यस्तै नेपाल आइडलका सिजन 2 देखिका सञ्चालक, सम्भवतः यो परिवारका पुराना मध्येका एकजना सदस्य आसिफ शाहजीलाई पनि उहाँकै घर हो, उहाँकै परिसर हो, उहाँकै प्राङ्गण हो, एकचोटि फेरि पनि औपचारिक रूपमा हार्दिक स्वागत गर्दछु। र अन्त्यमा नेपाल आइडलकी अर्की सञ्चालक रेशमा घिमिरेलाई म हार्दिक स्वागत गर्दछु। रेशमा घिमिरे आजको युवा पुस्ताका लागि अपरिचित नाम होइन। हुन त साङ्गीतिक रूपमा उहाँको आगमन टिकटकबाट भयो। आज नेपालको सबभन्दा उन्नत टिकटक फलोवर 1.2 M, 12 lakh follower टिकटकमै छन्। पेसाले उहाँ नर्स हुनुहुन्थ्यो, अब पेसाले विधिवत रूपमा नेपाल आइडलको सञ्चालक पनि हुनुभएको छ। चलचित्रमा अभिनय गर्नुभएको छ, म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। धन्यवाद, सबैले आसन ग्रहणको लागि। नेपाल आइडल भन्ने बित्तिकै नेपाली सङ्गीतलाई विशेष गरी पुनर्परिभाषित गर्न हरेक समयको हरेक युगको र त्यसको झन्डै झन्डै 110 वर्ष, 113 वर्ष पुगिसकेको छ र त्यसका विभिन्न आयामहरू 2007 सालभन्दा अगाडिको एउटा समय थियो भने 7 सालदेखि रेडियो नेपाल स्थापना भएर चैत 20 पछिको अर्को एउटा युग भयो नेपाली सुगम। हरेक कुराका लागि चाहिँ जुरेर नजुरेर कहिलेकाहीँ संयोग घटित हुन्छ। यो सङ्गीतको सरगमको सिलसिलामा यो पटक त्रयसको सम्मिलन हुन पुगेको छ, शम्भुजित, सुबानी र सुगम। र यसले झनै सुभाषिस दिने फ्ल्यागसिप अनुहार हो र यसलाई हामीले जति मेहनत गरेर यसलाई अङ्कुरण गरेका थियौँ त्यो पुष्पन र पल्लवनको जिम्मा चाहिँ यहाँहरूको हातमा आइपुगेको छ, यहाँहरूको काँधमा त्यो जिम्मेवारी आइपुगेको छ। हामी सब
सम्पूर्ण म्यानेजमेन्ट लगायत सम्पूर्ण कर्मचारी तर्फबाट स्वागत गर्न चाहन्छु। आज वास्तवमै हामी एकदम खुसी छौँ, किनभने अब यहाँ जस्तो दिग्गज जजहरू पाइराखेको छौँ हामीले। नेपाल आइडल यो चौथो सिजन जुन पहिलो, दोस्रो, तेस्रो हामी सफलतापूर्वक यहाँसम्म आइपुग्यौँ र वास्तवमा यो नेपाल आइडल र एपी वान भनेकै मतलब एकदमै चाहिँ नि हामी सँगसँगै जुन केही पनि आशिष हुन्छ, अरू उपाय हुँदैन। अब फोर्थ सिजनमा अब हाम्रो समुचित बाँसकोटा सरको उसबाट चाहिँ नि अहिले अझ हामी फर्स्ट, सेकेन्ड, थर्डभन्दा पनि अझ राम्रो हुन्छ भन्ने हामी एपी वान परिवार आशा गर्दैछौँ। वास्तवमै पनि फेरि हामी चाहिँ नि के छ भन्दाखेरि यो फोर्थ सिजन चाहिँ नि हामीलाई असाध्यै नै राम्रो भएको छ। यसमा हामी एपी वानको तर्फबाट कुनै कन्जुसाइहरू हामी गरिँदैन। हामीले सकेसम्म यसलाई राम्रो गर्नेछौँ। अब हाम्रो लाग्यो सिजन 4 नेपाल आइडल राम्रो हुन्छ भन्ने हामी आशा गर्दै यहाँलाई स्वागत गर्दछु।
धन्यवाद। जसरी एपी वान टेलिभिजनको जन्म सँगसँगै नेपाल आइडलको जन्म भएर यसलाई सुपरिचित गराउँदाखेरि यसलाई आफ्नो पहिचानको सङ्कट भएन। त्यस्तै यस्तै अवसरहरूको मौकालाई पनि म अझ यो नयाँ सूचना प्रविधिको जमानामा नयाँ पुस्ताको चाहिँ नयाँ सोच, नयाँ जाँगर, नयाँ उमङ्ग, नयाँ उष्मा हुने भएका कारणले यहाँहरू पनि उत्प्रेरणाको अभिव्यक्तिका लागि आउनुभएको छ।
अभिव्यक्ति चाहिँ म फर्स्ट अफ अल तपाईँहरू सबैजना बाँकी चारजना मेम्बर्सहरू पनि थपिएको छ, सो welcome. अब and we take pride in this being a very close knit family. So तपाईँहरू आउँदा हामीलाई एकदमै खुसी लागेको छ। यो लास्ट थ्री सिजन्स जुन गरियो, अब एउटा सर्टेन टाइम चाहिँ ग्याप हुन गयो अब विभिन्न कारणले, अब यो कोभिडको रिजनले गर्दा। सो हामीलाई च्यालेन्जेस त्यही अनुसारले पनि बढेको छ कि अब यो सर्टेन टाइम पछिको फेरि आएको आइडल अझ त्योभन्दा अझ राम्रो, अझ।
धन्यवाद। र सम्भवतः नेपाल आइडलको यसको सुरुवातदेखि आजसम्म नै यसको स्वामित्व, अभिभावकत्व मात्रै होइन, यसको प्रोजेक्ट हेड मात्रै होइन, निर्देशक भएर यसको स्क्रिप्ट मात्रै होइन, यसको स्वराङ्कनसम्म उहाँको आफ्नैमा एउटा छवि नेपाल टेलिभिजनमा 50को दशकमा काम गर्दाखेरि श्रव्य दृश्य सामग्रीका रूपमा वृत्तचित्रको अब्बलता औँलामा गन्न सकिने पात्रको चाहिँ
धन्यवाद टिकाजी। कहिलेकाहीँ त कस्तो लाग्छ भने I don't know, अब टिकाजीलाई बोल्न दिनुपर्छ जस्तो लाग्छ, यति यति मिठो मिठो शब्दहरू है। यो प्रशंसाको शब्द सुन्ने बानी छैन है, अजीब अजीब लाग्छ। म फेरि पनि आदरणीय शम्भुजित दाई, सुबानी, प्यारो सुगम भाइ, my dear Asif, Reshma, सबैजनालाई स्वागत गर्न चाहन्छु। एकदम राम्रो गरी हामी सिजन 4 गर्नेछौँ र आग्रह के भने पछि अघिल्ला योभन्दा अगाडिका एपिसोडहरू खास गरी जजहरूले बिर्सिदिनु होला, किनभने त्यही चिज कुनै पनि कुरा हामी कपी गर्नेवाला छैनौँ। तपाईँहरू फरक अवतारमा फरक किसिमले आउँदै हुनुहुन्छ।
अभिभावकत्व र सँगसँगै यसमा सहयात्री बन्ने सौभाग्यका कारणले गर्दाखेरि यसले थप ऊर्जा दिएला। यहाँलाई पनि नेपाल आइडलसँग जोडिरहेको यो संयोगको सुखानुभूति मूलक अभिव्यक्तिका लागि आग्रह।
धन्यवाद टिकाजी। रमाइलो के लागिरहेछ भने सब पहिला त अब यो सङ्गीतको कार्यक्रम, यो सङ्गीतसँग जीवन बिताएको व्यक्तिहरू त्यसलाई अत्यन्तै खुसी हुन्छु। हाम्रा राजेन्द्र सर, डाइरेक्टर साहब, टिकाजी, सम्पूर्ण परिवार, my colleagues, my friends. मलाई के लागिरहेको छ भने यो नेपालमा यो नेपाल आइडल जसरी जन्मियो, एपी वानलाई, एपी वान परिवारलाई म धेरै श्रेय दिन चाहन्छु। त्यसमाथि पनि नेपाल आइडललाई नेपाल आइडल बनाउने definitely director captain is the most उसको पोजिसन भयङ्कर हुन्छ। सुरेश, अब डाइरेक्टर सुरेश डाइरेक्टर साहबलाई मैले जाने अब भाइ भनौँ, डाइरेक्टर साहब जे भनौँ केही फरक पर्दैन। म हेर्छु, वाच गर्छु, किनभने मलाई यो कार्यक्रमहरू अत्यन्तै म धेरै केही हेर्छु, केही हेर्दिनँ, केही सुन्छु पनि, केही सुन्दिनँ पनि कति कुराहरू। र हेर्ने क्रममा नेपाल आइडललाई मैले सकेसम्म मैले छुटाउँदिनँ र मलाई मनपर्ने कार्यक्रममा पर्छ। पहिला पनि आउने विचारै थियो, उसमा नआउने यो आइडलमा आउँछु भन्दै थियो पहिलादेखि नै। जोड्दो रहेछ, यो जुराइ हो यो। मैले तपाईँले भन्नुभयो नि 3 इयर्स त छौँ हामी, यो चारौँ इयर्स पनि भयो क्या, 4 इयर्सको ऊ छ, पाँचौँ इयर्स यसै यसको जमात छ।
पाँचौँ यस।
अब उयोमा मैले के भनौँ र यो इन्टायर यो चाहिँ टिम चाहिँ मैले यो भनौँ प्राविधिक दृष्टिकोणले प्रेजेन्टेसन हिजो पनि अत्यन्तै राम्रोसँग यसको चाहिँ राम्रोसँग नेपाल आइडलको सञ्चालन भएको छ।
एउटा समदूरी सादृश्यता मिल्छ। यहाँलाई पनि नेपाल आइडलसँग जोडिँदाको अनुभूतिका लागि आग्रह गर्छु।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद सर। नेपाल आइडल जस्तो यत्रो ठुलो फ्रेन्चाइजमा एकदम आइकनिक टेलिभिजन सो हो यो र यसमा म जोडिन पाउँदा एकदमै खुसी छु र जोडिन पाउँदा पनि र यति महान सङ्गीतकार हुनुहुन्छ हाम्रो समीजित बास्कोटा सर, त्यस्तै सुगम पोखरेल दाई, एकदमै versatile singer, one of my favourite musicians ever, र उहाँहरूसँग यसरी सहकार्य गर्न पाउँदा म एकदमै एकदमै खुसी छु। र सुरेश अङ्कललाई त म एकदमै सानैदेखि नै चिन्छु, अङ्कलै भनौँ।
होइन, उसले अङ्कल किन भन्छ भने ऊ बच्चा हुँदा मैले नेपाल टिभीमा उसको प्रोग्राम बनाएको थिएँ, सानै थियो।
शीतल सुवानीले नेपाली म्युजिक मिडियाको म्याक्सिमम् मान्छेहरूलाई अङ्कल भन्नुहुन्छ, किनभने शिलाबाबु दाइ र कुन्ती दिदी।
एक्ज्याक्टली।
त्यो पनि हो, फेरि हामी उहाँलाई
सुगमजीलाई पनि अङ्कल
उहाँ त दाइ हो।
मलाई चाहिँ दाइ, मलाई
होइन, स्टेजमा त सर भन्छ।
सो सुरेश अङ्कल एकदमै अभिभावक जस्तै नै हुनुहुन्छ र अब यसरी एकदम ठुलो स्टेजमा हामी एकैचोटि आउँदैछौँ र केही भुल गल्ती भयो भने I'm sure Suresh अङ्कलले एकदमै अभिभावक जस्तै नै गाइड गर्नुहुन्छ र हजुर सबैजनाले गाइड गर्नुहुन्छ भन्ने आशा लिएकी छु। अनि नेपाल आइडल सिजन 4लाई हजुरले जुन चाहिँ एउटा लेभलमा पुर्याउने एउटा सपना देख्नु भएको छ, एउटा लक्ष्य बोक्नु भएको छ, हामी पनि हाम्रो तर्फबाट एकदम 100% दिनेछौँ। र हजुर सबैजनाको कमेन्ट्स, सजेसन्स प्लिज है, हामीलाई एकदमै केही कुरा चित्त बुझेन भने प्लिज भनिदिनु होला, अनि त्यही नै भन्न चाहन्छु।
अङ्कल धेरै 3 दशकभन्दा सानो देखिन्छ, तर उहाँको योगदान, रुझान सङ्गीतकारका रूपमा, रचनाकारका रूपमा, ब्यान्डका रूपमा, अझ रेडियो सगरमाथामा नयाँ पुस्ता भन्ने कार्यक्रम लामो समयसम्म उहाँले सञ्चालन गरिरहँदाखेरि सम्भवतः वान एमडी भन्ने न्वारन त्यसैले जुराएको होला। आफ्नो नाम आफैले किन गर्ने भनेर सायद त्यो संयोग त्यसरी जुरेको थियो होला।
कसरी गर्ने?
त्यसैले सङ्गीतको यो पछिल्लो पुस्ताको चाहिँ एउटा अभिलेखीकरण गर्ने एउटा त्यो आफ्नो जुन साधनामा भइयो त्यसले आफूलाई त्यो अनुभूति पनि दिन्छ। त्यसैले तिनजनाको बिचमा एउटा झन्डै 7को दशक
Thank you टिकाजी। तपाईँको शब्द चयन, नेपाली शब्द चयन म एकदम गजबको फ्यान हो। मलाई पनि धेरै शब्दहरू नेपाली भाषा प्रयोग गरौँ जस्तो लाग्छ, किनभने अहिलेको पुस्ताले बिर्सी पनि साछ, तर तपाईँको केही चाहिँ बडो गरङ्गो हुन्छन् होइन, त्यो शब्दकोशले पनि नभ्याउला जस्तो लाग्छ, तर नेपालमा चाहिन्छ यो चिज जस्तो लाग्छ। अब thank you भन्न चाहन्छु म सबै हुन्छ नि एपी वान परिवारलाई। नेपाल आइडलसँगको सम्बन्ध सम्भवतः पहिलो सिजनदेखि नै जोड्थ्यो होला, तर के के मिलेन। सो फाइनली सबै चिज भएको छ। अब एउटा बेन्चमार्क सेट गराएको छ नेपाल आइडलले होइन। सो अब हामी इन्भल्भ हुनु भएको छौँ। म सुरेश दाई, आसिफलाई thank you भन्न चाहन्छु। आसिफले मलाई एकदम जोडबल गरे, अब गर्नुपर्छ भन्ने हिसाबमा सुरेश दाई पनि हुनुहुन्छ त्यसमा। सो अब हाम्रो यो टिम छ। अब एउटा कस्तो रमाइलो छ भन्दाखेरि सुरेश दाईसँग पनि शम्भु दाई, सुवानी, आसिफ, त्यसपछि रेशमासँग पनि डिरेक्टली काम नगरे पनि हामी काहीँ न काहीँ रूपमा इन्भल्भ छौँ हुन्छ नि। अझ मैले भन्दाखेरि अब दाईको छोरा मेरो राम्रो साथी हो, भाइ हो होइन। उसको मम्मी कुन्ती दिदीसँग मैले धेरै टुर्सहरू गरेको छु। आसिफ र म त हामीले भन्नै पर्दैन होइन। हामी अब रेशमासँग पनि अब हुन्छ नि, मैले प्रत्यक्ष आज भेटघाट भए पनि अप्रत्यक्ष रूपमा उसको कामलाई मेरो गीतमा पनि काम गरेको छ उसले होइन। सो त्यसले गर्दाखेरि सुरेश दाईसँगको अघि तपाईँले जुन भन्नुभयो, म पनि दाईलाई भन्छु, तपाईँको त्यो टेलिभिजनमा बोलेको डकुमेन्ट्रीको जुन पछाडिको आवाज छ, त्यो चाहिँ सायदै नेपालमा हुन्छ होला, किन भन्दाखेरि त्यो एउटा त्यो चित्रलाई पनि त्यो आवाजले सजीव बनाइदिइरहेको हुन्छ। सो त्यो हिसाबले गर्दाखेरि एउटा भनौँ न च्यालेन्ज पनि छ हाम्रो लागि, तर जुन टिम वर्क छ एउटा, अब सबैजना बिहाइन्ड the camera पनि यहाँ धेरैजना हुन्छ नि, चिनेको बढेको छौँ हुन्छ नि। Let's hope सबैजना एकदम पोजिटिभ हुनुहुन्छ। सो पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस् भन्न चाहन्छु।
एउटै व्यक्तिमा।